20 प्रकारका औषधि भनेको जस्तो चाहिँ योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल, उहाँले चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाएर हामीलाई चाहिँ तत्काल 20 प्रकारका औषधि उत्पादन गर्ने र त्यसको लागत कति पर्छ त्यो चाहिँ सरकारले दिने भन्ने चाहिँ एउटा उच्चस्तरीय कमिटी बनाउनु भएको थियो मुख्य सचिवको नेतृत्वमा। सबै सचिवहरू, स्वास्थ्य सचिव, उद्योग सचिव, अर्थ सचिव लगायतको एउटा टोली बनाउनु भएको थियो। त्यो चाहिँ समितिले निर्देशन दिए अनुसार त्यसमा 20 प्रकारको औषधि नेपाल औषधिले अहिले तत्काल बनाउने, त्यसका लागि चाहिँ 24 करोड रुपियाँ चाहिँ अर्थ मन्त्रालयबाट निकासा गरेर दिने भन्ने चाहिँ त्यो सन्दर्भमा 20 प्रकारको औषधि भन्ने भएको हो होइन। त्यो चाहिँ 20 प्रकारको मध्ये हामीले सुरुवात गऱ्यौँ, त्यसमा पनि केही चाहिँ आधी जति चाहिँ हामीले बनाइसकेका छौँ। अब चाहिँ 10-12वटा आरएनडीमा छ र पैसा भन्ने नेपाल सरकारबाट आउनुपर्ने पैसा नआइदिएको कारणले अलिकति ढिलाइ भएको, नभए अहिलेसम्म हामीले बनाइसक्थ्यौँ। बिचमा चाहिँ WHO GMP को कारणले गर्दाखेरि 10-12 वर्ष बन्द हुन पुग्यो। त्यसपछि हामीले सुरुवात गरेपछि जीवनजल र सिटामोलको सुरुवाती गऱ्यौँ। यो हाम्रो एकदम पुरानो र ब्रान्डेड औषधि हो सिटामोल र जीवनजल। त्यसपछि चाहिँ अब बिस्तारै चाहिँ त्यहाँबाट बचेको नाफा, हामीसँग चाहिँ बजेट धेरै हुँदैन, सरकारी तौरबाट आउने बजेट चाहिँ त्यस्तो ठुलो हुँदैन, कहिलेकाहीँ मात्रै चाहिँ सपोर्ट गर्ने हिसाबमा थोरै बजेट आउने हो। बाँकी हामीले यही औषधि बिक्री वितरण गर्ने र केही चाहिँ यहाँ भएको स्पेस अरूलाई चाहिँ उपलब्ध गराएर त्यहाँबाट आउने रकमलाई हामीले बजेट बनाउँछौँ होइन। त्यसबाट तलब खाने र बचेको चाहिँ पैसाले गर्दा थोरै चाहिँ औषधि थप गर्दै लैजाने भन्ने हो। खास यसमा चाहिँ अहिले हामीले उत्पादन गरिसकेका चाहिँ औषधिहरूमा सिटामोल जीवनजल त हाम्रो पहिला नै भयो होइन। त्यसपछि अहिले चाहिँ एमजिट, त्यसपछि फोलिक एसिड, के अरे यो ग्लिसरिन, एमजिडिएफ, सेट्रिमाइन अनि सेनिटाइजर, डिस्टिल्ड वाटर अनि haemodialysis part A, part B लगायत 11 थरी औषधि हामीले बनाइसकेका छौँ। अब यसमा चाहिँ अब चाहिँ इम्पोर्टेन्ट औषधि जस्तो मानौँ कोलेस्ट्रोल, सुगर, प्रेसर लगायतका चाहिँ औषधिहरू जो चाहिँ दीर्घरोगीहरूका लागि चाहिँ युज हुन्छ, त्यो औषधिहरू हामीले बनाउने प्लानिङमा अहिले आरएनडीमा गइसकेको छ। अब मलाई लाग्छ अर्को आर्थिक वर्षमा यो मार्केटमा आउँछ। सरकारबाट बजेट भनेर छुट्याएरै हाम्रोमा आउँदैन होइन, कति पनि आउँदैन हाम्रोमा सरकारी बजेट। यो चाहिँ एउटा लिमिटेड भए हुनाले यसैले उत्पादन गर्ने र यसैले चल्ने भन्ने हुन्छ। अब सरकारबाट कहिलेकाहीँ हामीले के, किनभने त्यो बेलामा चाहिँ उच्च स्तरीय एउटा संयन्त्र बनेर नेपाल औषधि लिमिटेडलाई एउटा चाहिँ रिनोभेसनमा लैजाने भन्ने किसिमको एउटा चाहिँ उच्च स्तरीय कमिटी बनाएको थियो। त्यसैले सिफारिस बमोजिम 20 थरी औषधि उत्पादन गर्ने र त्यसका लागि आवश्यक बजेट चाहिँ सरकारले दिने भन्ने चाहिँ त्यो थियो त्यो बेला। अब त्यो बेलाको प्रधानमन्त्रीले चाहिँ हामीलाई बोलाएर चाहिँ ल तपाईँहरू प्रोडक्सन गर्नुहोस्, हामी पैसा दिन्छौँ भनेर निर्देशन दिनुभयो। हामीले चाहिँ सुरुवात गरिसक्यौँ, तर चाहिँ उताबाट पैसा नआइदिँदाले हामीले बनाउन सकेनौँ त्यो बेला। अब चाहिँ के गर्यौँ भनेपछि अब यो औषधि अहिले हामीले चाहिँ बनाउने र बेच्ने, बेचेकोबाट आएको मुनाफाले औषधि थप गर्दै जाने भन्ने प्लानिङमा अहिले हामीले चाहिँ यो 10 थरी औषधि चाहिँ आरएनडीमा पठाएको छ। अहिलेसम्म हामीले चाहिँ यो संस्थान चलेकै जीवनजल र सिटामोलले हो। अब कस्तो चाहिँ अप्ठ्यारो छ भने जीवनजल र सिटामोलको मूल्य सरकारले तोकिदिने र त्यसबाट चाहिँ कहिलेकाहीँ र मेटेरियल र प्याकिङ मेटेरियलको मूल्य यति फ्लक्चुएसन हुन्छ कि कुनै बेलामा चाहिँ 300 रुपियाँ आइसीमा पाउँछ, त्यही सामान कुनै बेला 1000 रुपियाँ आइसीमा पाउँछ। नेपालमा पाउँदैन त्यो चिज, हामीले ल्याउने इन्डियाबाट हो, तर प्राइस त हामीले बेच्दाखेरि त सेम हुन्छ। 1 रुपियाँभन्दा बढी त हामीले जति सस्तो ल्याए पनि जति महँगो ल्याए पनि बेच्न पाउँदैनौँ। अब यो सरकारी संस्थानले चाहिँ सिटामोल र जीवनजल, अब हामीले जेनरली के भन्छौँ भने औषधिको नामै सिटामोल बनाइदिएका छौँ। सरकारले सिटामोल दिएन भन्छ, औषधि दिएन भने सिटामोल दिएन भन्छ होइन। तर हामी सरकारी उद्योग भएको नाताले हामीले चाहिँ बिचमा महँगोमा र मेटेरियल ल्याएर पनि औषधि हामीले उत्पादन गरेर नागरिकलाई दियौँ होइन। त्यो चिज त कसैले बुझेको छैन। त्यो बेलाको शोधभर्ना पनि हामीलाई अहिलेसम्म नआइदिएको हुनाले हामी चाहिँ घाटामा भए हुनाले यो चिज हामीले एकमुष्ट बनाउन सकेनौँ। अब चाहिँ हामीले अहिले चाहिँ राम्रो गइरहेछ हाम्रो, किनभने अहिले हामीले दुई सिफ्टमा काम गरिराखेका छौँ। बिहानदेखि साँझसम्म सिफ्ट मिलाएर काम गर्दाखेरि टन्न औषधि अहिले पनि तपाईँले तल देख्नुहुन्छ 1.5-2 करोड बराबरको औषधि हामीसँग छ। अब समस्या कहाँनिर हो भने प्राइभेट सेक्टर नाफामुखी हुन्छ हैन, बेच्दाखेरि पनि उत्पादन गर्दाखेरि पनि हैन। अब हाम्रो औषधि प्राइभेट मार्केटमा नेपाल औषधि लिमिटेडको औषधि पाएन छैन भन्ने चाहिँ छ बाहिर, तर हामी आज पनि मैले चाहिँ 3टा मोटरसाइकल चाहिँ बजारमा पठाएको छु, मेरो आफ्नै चढ्ने गाडी पनि बजारमा पठाएको छु मैले हैन, कहाँ चाहिँ छैन भने। तर व्यापारीले त नाफा नखाइकन त चाहिँ व्यापार गर्दैन। हामीले त्यही भएर के भन्यो भने सरकारले जुन सरकारी निकायहरू छ, औषधि खरिद गर्ने निकायहरू 3 तहमा, स्थानीय तह छ, प्रदेश छ, सङ्घ छ हैन, त्यहाँ त तपाईँको करोडौँको बजेट छ नि त औषधि किन्न त। हामीले के भनेका छौँ भने G2G मार्फत हामीले चाहिँ नेपाल सरकारले किनिदिनु पर्ने औषधि हामी मार्फत किनिदिनु पर्यो र त्यसलाई चाहिँ हामीले एक्सटेन्सन गरेर सरकारले निःशुल्क वितरण गर्ने औषधि 98 थरी हामी नै पुर्याउँछौँ भनेर हामीले यो सुरुवात गरेका हो हैन। अब यसमा बिचमा त जिएमपी, हाम्रो जिएमपी लाइसेन्स छैन भनेर कसैले काहीँ काहीँ न्यु खोज्ने गर्नुभएको थियो। अब अहिले त हामीले जिएमपी पनि लिइसक्यौँ भर्खरै हैन। यो औषधि व्यवस्था विभागले हामीलाई चाहिँ जिएमपीको लाइसेन्स दिइसक्यो। गुणस्तरीय हाम्रो हुने भयो। अहिले औषधिले काम गरे, हामीले देख्यौँ नि त डेङ्गु कोभिडमा त औषधिले काम गरेन भन्ने देखियो हैन, धेरै सिटामोल मार्केटमा किन्दा पनि किनेनन्। त्यो बेलामा जबकि त्यो कोभिडको बेलामा र डेङ्गुको बेलामा नेपाल औषधि लिमिटेडले औषधि दिनुपर्छ भनेर सरकारले प्रेसर गर्यो हैन। अझै पनि भोलिका दिनमा यस्ता डिजास्टर आउने, यस्ता महामारी आउने अवस्थामा त नेपाल सरकारको आफ्नै संस्थान छ नि त हैन। त्यो बेलामा त्यही बेला हामीले अहिले जगेडा गर्ने किन, अब गर्मी भइरहेछ, अब डेङ्गु आउने बेला छ, झाडापखाला लाग्ने बेला छ, अहिले जीवनजल र सिटामोल हामीले यथेष्ट मात्रामा उत्पादन गरेर राखेका छौँ। तर यो चिज त हामीले मैले भनिहालेँ नि त, प्राइभेट सेक्टरले पनि हाम्रो चिज चाहिँ महँगो भयो भने नलिने, महँगो भन्ने शब्द कहाँबाट आइरहेछ भनेको नेपाल सरकारले तोकेको मूल्यभन्दा बढी हामीले बेच्नै पाउँदैन हैन। नेपाल सरकारले तोकिदिएको रेटभन्दा तलै गुणस्तरीय औषधि दिँदाखेरि पनि महँगो भयो भन्छ। त्यस कारणले हामीले गभर्मेन्टसँग गुहारेका छौँ अहिले, स्वास्थ्य मन्त्रालयसँग G2G मार्फत हामीबाट भएको औषधि किनिदियो भने यो वर्ष मात्रै हामीले उत्पादन गरेको चिजमध्ये 1.5-2 करोडको सामान तल स्टक भएर बसिराखेको छ। बजारको समस्या कहाँनिर छ भने जसो प्राइभेट सेक्टरले अब नागरिकले त खोज्छ होला, नागरिकले त यहाँको सिटामोल जीवनजल खोज्छ, म यहाँ पनि आइरहन्छन् कहिलेकाहीँ हैन, हामीले काहीँ बजारमा जाँदाखेरि तपाईँहरूको औषधि पाउँदैन भनेको छ, तर बेच्नेले बेचिदिनु पऱ्यो नि त, हामी त आफै त बेच्न सक्दैनौँ। स्टकिजहरू छ हाम्रो, अनि हामीबाट दर्ता भएर तपाईँहरूको औषधि हामी बेचिदिन्छौँ भन्ने मान्छेले नै बेचिदिइराखेका छैन, किनभने त्यहाँ त्यसमा अरूको भन्दा हाम्रोमा नाफा छैन, हाम्रोभन्दा बढी नाफा अरू कम्पनी, इन्डियन कम्पनीहरू तपाईँको सस्तोमा आउँछ, बोनसहरू दिइराखेका हुन्छ, तर हामीले त त्यो चाहिँ दिन पाउँदैन। किनभने सिटामोल र जीवन, मैले भनिहालेँ बारम्बार, सिटामोल र जीवनजलको मूल्य स्वास्थ्य मन्त्रालयले तोकिदिन्छ हैन, त्यो तोकेभन्दा बढी पो हामीले बेच्नु भएन, तोकेको रेटमै हामीले बेच्दाखेरि महँगो कसरी हुन्छ? त्यो चिज त राज्यले बुझिदिनु पर्ने हो। र अर्को कुरा इम्पोर्टेन्ट कुरा म के भन्दैछु भने यदि सिटामोल र जीवनजल हामीले उत्पादन गरेर दिने थिएनौँ भने यसको मूल्य चाहिँ धेरै आकाशिसक्थ्यो। हामीले दिएर पो यो चिजको मूल्य बढाएको छैन, नभए प्राइभेट सेक्टरले त तपाईँको 2 रुपियाँमा किन्ने भए किन, नभए नकिन भन्यो भने के हुन्छ हालत? किनभने उसले त नाफा त लिनु पर्यो बनाइसकेपछि। हामी त एउटा गभर्मेन्टको चाहिँ नाताले नाफामूलक पनि सेवामूलक पनि भएर काम गरिराखेका छौँ नि त, त्यही भएर हामी घाटामा जस्तो देखिन्छौँ। तर अहिले हामीले के गरिरहेका छौँ भने केही चिजहरू चाहिँ जस्तो जीवनजल सिटामोल त हामीले चाहिँ चलेकै हाम्रो कम्पनी त्यही कारणले हुनाले त्यो चिज हामीले चाहिँ सेवामूलक रूपमा दिने र बाँकी अहिले बनाएका उत्पादन भएका जस्तो चाहिँ एमजिटहरू भयो, यो चाहिँ प्रेसर सुगरको औषधिहरू जे चिज छ त्यसमा चाहिँ केही नाफा हुने गरी ब्यालेन्स गरेर अहिले हामीले चाहिँ अन्य उत्पादनहरू पनि थप गरिरहेका छौँ। नेपालमा कच्चा पदार्थ बन्दैन हैन, जम्मै आउने इन्डियाबाट अथवा चाहिँ चाइनाबाट, अरू मुलुकबाट नै आउँछ यहाँ, अरू कम्पनीहरूले पनि ल्याउने, हामीले पनि। अब सक्रिय त सबैभन्दा राम्रो त हाम्रो चाहिँ जडीबुडी यत्रो छ हैन, हामीसँग चाहिँ प्राइमरी र नभएको होइन, तर चाहिँ त्यसका लागि सेकेन्डरी र जुन चाहिँ औषधि बनाउन योग्य हुन्छ त्यो चाहिँ हामीले इन्डियाबाट नै ल्याउने गरेका छौँ अहिले, प्राय अरू देशबाट पनि केही केही आउँछ। अब त्यसमा पनि त के समस्या छ भने जसो इन्डियाबाट हामीले चाहिँ सामान ल्याउँछौँ हैन, अब त्यो एलसी खोलेर 90 डेजको अहिले हामीले यति कम्प्रोमाइजिङ भएर काम गरिरहेको छौँ, 90 डेजको एलसी 90 दिनसम्म ब्याङ्कमा भुक्तानी गर्ने गरेर त्यो बेलासम्म 90 दिनसम्म हाम्रो यहाँ सामान आइपुग्छ, हामीले चाहिँ सामान उत्पादन गरेर बेचिसक्छौँ र त्यो पैसा तिर्छौँ। यति कम्प्रोमाइज गरेर हामीले काम गरिराखेका छौँ। र आर्थिक स्थिति राम्रो हुन्थ्यो भने त मैले भनिहालेँ 98 थरी जो सरकारले निःशुल्क बाँड्ने औषधिको लिस्ट छ त्यति थरी बनाएर हामी चाहिँ नागरिकलाई दिन सक्थ्यौँ। तर चाहिँ हामी फाइनेन्सियली एकदम चाहिँ विक भयो र गभर्मेन्टसँग बारम्बार हामीले चाहिँ माग्दा पनि नदिएको अवस्थाले गर्दाखेरि अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। र हामीले चाहिँ प्रदेश सरकारसँग पनि अस्ति हामी बागमती गयौँ, बागमतीभित्र यो पर्ने हुनाले त्यहाँ पनि प्रपोजल दिएका छौँ र काठमाडौँ महानगरपालिकासँग पनि हाम्रो एक खालको सम्झौता भएको छ। उहाँहरूले पनि औषधि उत्पादनको लागि आर्थिक सहयोग गर्ने र उहाँहरूलाई हामीले औषधि उत्पादन गरेर दिने भन्ने सहमति पनि भएको छ। अब यद्यपि अहिलेसम्म त्यो लागू भइसकेको छैन। होइन, चाहे जति उत्पादन हामी गर्न सक्छौँ।